भनेर हुँदैन, बुझ्नुभयो? अनुग्रह भनेको त्यो हो। र नै बाइबल छुने बित्तिकै मान्छे मर्दैन रहेछ नि त है। अब तर अनुग्रह पनि अब उठाइँदैछ। पछि झन् क्रोधित समय आउँदैछ। परमेश्वरले पुत्रलाई अनि उहाँको आफ्नो विश्वासीहरूलाई राज्य गर्नको लागि छोडिदिनु भएको होइन, बुझ्नुभयो? अनि पहिलो यूहन्नाको पुस्तक 3:9 भन्दछ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनभने उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। परमेश्वरको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन। आमेन। किनभने त्यो परमेश्वरबाट जन्मेको, जो परमेश्वरबाट जन्मेको व्यक्तिले कहिले पनि पाप गर्दैन, डराउँछ, अधीनमा बस्छ। परमेश्वरको डर भय मान्नु नै बुद्धिको सुरुवात हो नि। परमेश्वरको स्वर्गको ज्ञान बुद्धि आउँछ, संसारको बुद्धि होइन फेरि। अनि उत्पत्ति 6:3 भन्छ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मरणशील मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। परमेश्वर फेरि के भन्छ, शरीरको मान्छेसँग म बस्दिनँ है, शरीरको मान्छेसँग परमेश्वर हुनुहुन्न, त्यसमा मेरो आत्माले सधैँ सङ्घर्ष गरिरहने छैन भन्नुभएको छ। बुझ्नुभयो? अलिअलि आत्मिक हुँदा, अलिअलि शारीरिक हुँदा परमेश्वरको पनि एउटा कुरा आउँछ अनि एउटा कुरा संसारिक पनि आउँछ। दुईवटा कुराको लडाइँ भइरहन्छ नि हाम्रो हृदयमा, दुईवटा आत्माको। तर आत्मिक भएपछि आत्मिक कुरा मात्रै सुनिन्छ, संसारिक कुरालाई वास्ता गरिँदैन, सुन्दा नि सुनिँदैन। ए हो, अँ कसो रहेछ भनेर बुझिन्छ। आफूलाई परमेश्वरले दिएको कुरामा हो कि होइन भनेर ठ्याक्कै मिल्नको लागि अनि प्रभु धन्यवाद भन्दै परमेश्वरतिर हामी एकातामा परमेश्वरतिर के हुन्छ, यसरी टाँसिरहन्छ। बुझ्नुभयो? परमेश्वरसँग मसँग रह्यो भने मात्रै तिमीहरूले के गर्छौ, फल फलाउँछौ। मबाट अलग रहेर हाँगाले च्यात्यो भने त फलै फलाउँदैन। त्यस कारणले टाँसिहालिन्छ, परमेश्वरमै रहिरहन्छ। तर शरीरको मान्छे चाहिँ शरीरतिर आ हो गरेर हिँड्छ, बुझ्नुभयो? जोसतिर हिँड्छ। अनि शरीरको मान्छेसँग परमेश्वरको आत्मै हुँदैन। कसको आत्मा हुन्छ अब? तिमीहरू द्याबलसको हौ, झुटो बोल्छौ, द्याबलस सुरुदेखि झुट गरेर आएको थियो, घमण्ड गर्छौ, रिस गर्छौ, द्याबलसको सङ्कल्प पुरा गर्छौ भन्छ नि। सङ्कल्प पुरा गर्ने शरीरको मान्छेमा चाहिँ सबै शैतानको मात्र आत्मा हुन्छ। तर लाग्छ होला म आफै निर्णय गर्छु। अब परमेश्वरको आत्माको मान्छे आत्मा छुट्टै हो, शरीरको आत्मा छुट्टै हो। अब ज्ञानको रूपमा उसले बाइबल पढ्छ, परमेश्वरलाई देख्दैन, दार्शनिक पनि हुँदैन, स्वर्गीय भाषाहरू पनि हुँदैन, आत्मा कुन आत्माहरू छुट्याउनु पनि सक्दैन। सबै मान्छे सम्म गम्म भात सात मिसेर गम्म एकैचोटि खाइन्छ, दाल भात दही घिउ अचार दाल तरकारी है, त्यस्तै हो सबैजना। बुझ्नुभयो? कालो जति लगायो भने कालै, त्यो चिन्दैन, छुट्याउन सक्दैन। तर आत्माको मान्छेले परमेश्वरको जनले चाहिँ छुट्याउन सक्छ र भनिदिनुहुन्छ। आमेन। पवित्र तुल्याउनुहुन्छ। हालेलुया। र उत्पत्ति 2:7 भन्छ, तब परमप्रभुले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र तिनीहरूको नाकमा जीवनको सास फुकिदिनु भयो र अनि मानिस जीवित प्राणी भए। हालेलुया। त्यस कारणले गर्दाखेरि मानिस जीवित प्राणी हुनलाई परमेश्वरको सास चाहिएको छ। आमेन। नभए त हुँदैन त। यीशु यीशु गरिन्छ, यीशुले आत्मालाई बचाउने, प्रभुको परमेश्वरको सहभागिता, ख्रीष्टले हामीलाई पुनरुत्थानमा शैतान हारेको छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि मानिस जीवित प्राणी त भयो, तर के हुन्छ, जिउँदो लास जस्तो हिँडिरहेको छ संसारको सबै। हामी पनि यहाँभित्र त्यस्तै छौँ। हामी सत्य ज्ञानमै आउन चाहँदैनौँ। अनि मेरो प्रजा ज्ञानको कमीले गर्दा भ्रष्ट भएको छ, अनि तिमीहरूको कारण मेरो नाम निन्दित भएको छ भनेर परमेश्वरले भन्नुहुन्छ। बुझ्नुभयो? हामी त्यस्तो हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि हाम्रो जीवन मृत झैँ, हाम्रो आत्मा चाहिँ मृत जस्तै हुन्छ। बुझ्नुभयो? किन? ओ एउटा पिर पराउने, रातभरि निद्रा नलाग्ने, खुइ खुइ गर्ने मान्छेलाई 10,000 ऋण होस् कि अथवा 1 लाख हो कसैको, मलाई यत्रो ऋण छ, खुइ खुइ के गरी तिर्नु, खुइ साउले मारिसक्यो, खुइ हुन्छ कि हुँदैन? त्यो पिरले त भ्वाङ पारेर झन् ठुलो ठुलो पिर हुन्छ, हुन्छ कि हुँदैन? कसैले ऋण लिनु भएको छैन? ऋण दिनलाई नि खुइ खुइ, अब त्यसले दिन्छ कि दिँदैन, खुइ खुइ हुन्छ। शैतानले पिर पारेको पारेको राति चाहिँ है, सुत्ने बेलादेखि त पिर हुन्छ, दिनभरि चाहिँ यताउता अल्मली जान्छ संसारिक कुरामा है। शैतान पनि चलाक छ दिनभरि, अनि यताउता अल्मलिन्छ, राति भएपछि पिरको पिर हो कि होइन भन्नुहोस् त? के गर्नु, झुन्डिएर पो मरौँ कि? कोही झुन्डिएरै मर्छ राति नै, हो कि होइन भन्नु त? बिहान 3 बजी हुनै पाउँदैन, मरिरहेको अरे।
शैतानले त्यस्तो गर्छ नि त। हो, हाम्रो हृदय त्यो मृत आत्मा भएकोलाई चाहिँ के हुन्छ, अब रोग लाग्यो भने अर्को शङ्का, अर्को शङ्का, यो पो भयो कि योबाट यो पो भयो कि त्योबाट त्यो पो भयो कि, ओहो के गर्नु अब, होइन? त्यो डक्टरकोमा जाँदा हुन्छ कि अलिक पैसा भएछ नि, अब साधारण अब हस्पिटलमा जान्छ, त्यहाँदेखि अर्को हस्पिटल भएन, अब गाउँको हस्पिटल, जिल्लाको हस्पिटल, जिल्लाकोबाट भएन भने काठमाडौँको, काठमाडौँ नै दिल्लीको, दिल्लीको नभए सिङ्गापुरको, सिङ्गापुरको नभए अमेरिका जान पाए पनि निको हुन्छ कि। पैसा सक्नलाई शैतानले त्यसरी उचालिदिन्छ। शैतान चलाक छ आफ्नो व्यक्तिलाई पैसा कमाउनु लाउनको लागि रोग लगाइदिएर। रोगको आत्मा छ कि छैन? अनि झन् साह्रो त्यसै शैतानलाई नै के गरेको मान्यता दिएको देखेँ, यस्तो छ मलाई त उस्तो रोग लाग्यो, बिचरा बिरामी निको भएको छैन नि, ठिक्क परेछ अझ फेरि है, गएर चिल्लो बोलिदिन्छ बिचरा, हो कि होइन भन्नुहोस् त? हामी चाहिँ प्रभु यीशु ख्रीष्ट नै सबै सुई पनि औषधि पनि हुनुहुन्छ।
आमेन।
साँचो विश्वास गर्नु त सबै कुरा निको हुन्छ, कहीँ जानु पर्दैन। प्रभुकोमा सारा मन तन लगेर चुपचाप लाएर जानुहोस् त, निको हुन्छ। हालेलुया। त्यस कारणले एकजना भाइको जिब्रोको क्यान्सर र घाँटीको क्यान्सर रहेछ। उहाँले मलाई क्यान्सर भनेर हिजो चाहिँ पठाउनु भएको थियो। हरेक हस्पिटल गयो, भएन निको। त्यहाँदेखि मैले उसले पठाएको थियो, त्यो भाइको व्यभिचारदेखि मैले डिरेक्ट मेसेन्जरमा पनि मेसेज प्रे गर्दिनँ, तर हेरेर मैले एक्लै घोडा टेकेर प्रार्थना गर्दै थिएँ। अनि मेरो आत्मा चाहिँ त्यहाँ गएर कतारमा गएर प्रार्थना गरिदिनु भयो। सेतो लुगामा म त्यहाँ पुगेँ अरे, उसलाई प्रार्थना गरिदिएँ अरे। अनि उसको घाँटीको र जिब्रोको घाउ वर्षौँ वर्षदेखि निको भयो। त्यही भाइ तिम्रो पहिला पहिलाको व्यभिचार रहेछ, पश्चाताप गर्नुहोस् भनेपछि हो मेरो त्यो हो भनेर भन्नु उसले। अनि तपाईँ त एकदम हाइली अनोइन्टिङ मान्छे हुनुहुँदो रहेछ म्याम भनेर भन्दै थियो। कसरी तिमीलाई थाहा भयो भनेपछि उसले त्यसको विश्लेषण गरिहेरि दिएको छ। आमेन।
आमेन।
त्यो अभिषेक नभए मान्छेले सक्दैन। सिधै परमेश्वरबाट अभिषेक भएको म परमेश्वरले खोल्नु भएको यो चर्च। त्यस कारणले गर्दाखेरि उहाँले त्यसो भन्दै थियो। अर्को एकजना भाइ अमेरिकामा ब्लड जाने उसको खकारमा जहिले पनि, त्यो पनि निको भयो, धन्यवाद भनेर पठाइरहेको छु। अगमवक्ता परमेश्वरको जन्ममा कत्रो शक्ति हुन्छ भन्ने कुरो त्यो अगमवक्तालाई र परमेश्वरलाई मात्र थाहा हुन्छ। मसँग जुन शक्ति छ मलाई र मेरो परमेश्वरलाई थाहा छ।
आमेन।
अन्धोहरूले जेसुकै भनोस् मलाई मतलब छैन। हालेलुया। त्यस कारणले गर्दाखेरि धेरै शिक्षा लिनुपर्छ।
आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि अनि हाम्रो हृदयभित्र चाहिँ तपाईँको के हुन्छ, शक्ति बिनाको हृदय हुन्छ। मानव बल, मानव बल भन्छ त्यसलाई चाहिँ, शक्ति भन्दैन, मानव बल मात्रै हुन्छ। प्राणको बल क्या, काटिहाल्नु मारिहाल्नु गरेर रिसले जोसिलो हुन्छ कि हुँदैन? एउटा के भन्नु, सुई, सुई, सुई। शैतान पनि सुरवीर छ नि त है। त्यसलाई के भन्छ अरे पहिला पहिला राक्षसको शक्ति हामीसँग छ। त्यो राक्षसको शक्तिले यस्तो सुरवीर लगेर जान्छ कि गएर गोज्छु भनेपछि गोदिनै हाल्छ नि त। राक्षसको सुरवीर त्यो शक्तिमा त्यो बल मात्रै हुन्छ। तर परमेश्वरको साँचो मानिसको, परमेश्वरको दुर्बलता मानिसको बलभन्दा शक्तिशाली छ। परमेश्वरको शक्ति राज्य कुरामा होइन, शक्तिमा हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको शक्ति हामीले लिनुपर्छ। अनि त्यस्तो शरीरको मान्छेलाई चाहिँ बाइबल पढे तापनि उल्टो प्राणले नै हृदयमाथि शासन गर्दछ। बुझ्नुभयो? र अनि आत्मा मालिक हुनुपर्ने हो, तर त्यो आत्मा चाहिँ सक्रिय नभएको कारणले गर्दा प्राणले त्यसलाई चाहिँ के गर्छ, प्राणले नै आत्मालाई नियन्त्रण गर्छ। बुझ्नुभयो? मैले बुझाइदिन्छु अब। जब तपाईँ आदि शारीरिक हुनुहुन्छ, परमेश्वरको आत्माले नखा नखा भन्ने ठाउँमा खानुहुन्छ, नजा नजा भन्ने ठाउँमा जानुहुन्छ, अनि आफै दुर्बल भएर अर्कालाई दोष लगाउँदै सुतिन्छ। आफूले आज्ञा पालन गरेको छ कि छैन त्यो पहिला हेर्नुपर्छ है। अनि शारीरिक अभिलाषा अनुरूप त्यो मान्छे चाहिँ चल्दछ। शरीर र यो त आत्माको कुरो हो, यो मानिसको सांसारिक के भन्छ, हाम्रो लडाइँ भनेको शरीर र रगतको बारेमा होइन, बलको, मान्छेको बलको बारेमा होइन, तर आत्मिक स्वर्गीय सेनाहरूको आत्मिक राज्यको विरुद्धमा, स्वर्गीय सेनाहरूको विरुद्ध होइन, स्वर्गीय सेनाहरूको विरुद्धमा भइरहेको आत्मिक अन्धकारको दुष्टको शक्तिहरूको विरुद्धमा हो। बुझ्नुभयो?
आमेन।
त्यो बुझ्नु पहिला चिन्नु पर्यो नि। त्यो नचिन्जेल त बिचरा सम्मै सबैजना मान्छे उस्तै, मान्छेभित्र के हुन्छ भन्ने कुरो चिन्नुपर्छ।
र अनि अस्ति मैले एउटा जुममा वचन दिएको थिएँ, मलाई कटकटकट टाउको दुख्यो, त्यो व्यक्ति सन्चो भयो भन्नुभयो। वचन दिँदैछु तपाईँहरूको टाउको दुखेछ निको हुनु भनेर मैले धेरैचोटि भनेँ। अनि गुरु आमाले अघि वचन दिँदा बोल्न नमिल्ने, धेरैचोटि निको भन्नुभयो। मलाई यस्तो टाउको दुखेको थियो, हस्पिटल गएर कति औषधि खाँदा निको भएन, मेरो निको भएको भनेर भन्दै थियो। अनि अर्को महिलाले पनि भन्नुभयो दुईजना निको भएछ। वचन बोल्दा बोल्दै निको हुन्छ हाम्रो चर्चमा। आमेन। तपाईँ निको हुनु त आफ्नो पाप स्वभावको कारणले हो, म त्यसमा भन्नु केही पनि छैन, न त कम्प्लिटली हेलिङ हुन्छ। त्यस कारणले गर्दाखेरि अनि अर्को एकजना एल्डर भाइको व्यभिचार मैले त्यो पनि देखाइदिएँ। परमेश्वरले देखाउनु भएको, उहाँ कहाँको मान्छे, कुवेतको मान्छे। त्यस कारणले गर्दाखेरि परमेश्वरले उत्पत्तिको पुस्तकमा कहिल्यै पनि शरीरको मानिससँग म रहने छैन, म कहिले पनि म सङ्घर्ष गरिरहने छैन त्यागिदिनु भएको छ। आत्माको मान्छेसँग मात्रै परमेश्वर हुनुहुन्छ। त्यही भएर मान्छेहरूले शरीरको मान्छेले बाइबल पढेर ज्ञानको रूपमा परमेश्वरसँग नभेटी, परमेश्वरसँग दर्शन नदेखिकन, दार्शनिक नभइकन, शारीरिक पढेको दर्शन केही पनि हुँदैन, शैतानको दर्शन केही पनि होइन। बुझ्नुभयो? शैतानको हुन्छ, देख्छ नि त, अब बिचरा बाटोमा हेरेर सबैको हात हेरिदिरहेको छ। आजकल जसको नि युवाहरू विदेश जाने मन हुन्छ, तिमीलाई त भाइ अमेरिका जाने इच्छा रहेछ, डलर कमाउँछ गइहाल्छ, जता गयो नि उसले डलर कमाइहाल्छ, युके गए पनि अमेरिका गए पनि अथवा युरोपियन डलर पनि कमाउँछ नि त होइन, मान्छे खर्च गरेर गइहाल्छ, गइहाल्छौ भनेर आश्वासन दिन्छ। उसले किन जहिले मागेर खाने हुन्छ त? केही देख्छ? देख्दैन। अलिअलि धामी झाँक्रीले ज्योतिषीले देख्ने दर्शनलाई त्यसलाई दार्शनिक भन्दैन, बाइबलले चाहिँ भन्दैन क्या। भन्ने भए त दानियलले त दर्शन देखेको सबै किन पुरा गरिदिनु भयो त राजाको? हँ, हो कि होइन? राजा फारोको सपनालाई योसेफले किन पुरा गरिदिनु भयो त? योसेफ दार्शनिक मान्छे हुनुहुन्थ्यो नि। बाइबलमा दार्शनिकहरू थुप्रो छैन परमेश्वरसँग बोल्ने? दार्शनिकहरूले घामलाई उल्टा सारिदिनु भएको छ नि, पछाडि नै अगाडि आइरहेको। हँ, यशैया अगमवक्ताले हिजकिया बिरामी हुँदा यहोशूले पनि दिनभरि चन्द्र र सूर्यलाई आकाश बीच मण्डलमा अडाको अडाकै गरिदिनु भएको छ। त्यस दार्शनिक व्यक्तिहरूले गर्नुभएको। आमेन। शैतानको दार्शनिकलाई दार्शनिक भनिँदैन होइन है, झुटो अगमवक्ता भन्छ त्यसलाई चाहिँ बाइबलले। याद गर्नुहोस्, कुन आत्माको मान्छे छुट्याउनको लागि तपाईँहरूलाई मैले एकदम स्पष्टसँगले हुनको लागि दिँदैछु। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर भन्नुभएको छ शरीरको मान्छेसँग कहिले पनि रहन्न भनेर उत्पत्ति 6:3। त्यस कारणले हामी 99.99 आत्मा परमेश्वरले अनि आदमबाट फिर्ता लानु भएर 0.1 मात्रै रहेको व्यक्तिहरूले केही पनि जान्दैन, त्यहाँ शैतान मालिक भएको हुन्छ। र यो संसारलाई परमेश्वरले शैतानलाई चलाउन दिनुभएको हो भनेको त्यही हो। हामीभित्रको संसार, यो बाहिरको संसार होइन कि मानिस र परमेश्वरको बिचको कुरा छ नि त्यहाँ त, बुझ्नुभयो? शैतान र परमेश्वरको बिचको कुरा छ। शैतानको मान्छे देवलसको सङ्कल्प पुरा गर्ने र परमेश्वरको सङ्कल्प पुरा गर्ने दुईटा मानिस हामी नै छौँ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि अस्ति हाम्रो गुरुबाले पनि भन्नुभयो नि, असल सेवक बन्नुपर्छ भने कसैको दास बन्नुपर्छ।
आमेन।
आमेन। किन योसेफ गएर कति ठाउँमा दास बन्नुभयो र पछि दार्शनिक हुनुहुन्थ्यो उहाँ, दार्शनिक दर्शन बताउनु भएर प्रधानमन्त्री बनाउनु भयो राजा फारोकोमा गएर मिश्र देशमा। त्यस कारणले मोसा कसको दास बन्नुभएको छ? त्यही फारो राजाको दास बन्नुभएको छ र लिएर आफ्नो जातिलाई मिश्र देशबाट निकालेर आउनुभएको छ। पछि चाहिँ मोसाले गर्नुभएको छ योसेफदेखि पछाडि। आमेन।
आमेन।
याकुब पनि कहाँ गएर दास बन्नुभएको छ? आशिष दिनलाई परमेश्वरले त्यतिकै गर्नुहुन्न प्रियहरू। हालेलुया। त्यस कारणले गर्दाखेरि यो गुमेको हाम्रो स्वरूप फिर्ता गर्नलाई गाह्रो छ, त्यसैले सजिलै चलाइहाल्छ। अनि यता नयाँ करारमा यो जिउँदो लासहरू भनेर भनेको छ कि छैन? जागर हौ, प्रार्थना गर, परीक्षामा नपर भनेको छ कि छैन? त्यस कारणले गर्दाखेरि हामी जुन पवित्र आत्माले हामीलाई सत्यतामा र ज्योतिमा, हालेलुया, मलाई डोर्याउनुहुन्छ, तपाईँहरूलाई पनि डोर्याउनु भएको होस्। हालेलुया। र अनि पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। उहाँ पवित्र आत्मा अति पवित्र हुनुहुन्छ। पवित्र आत्मा पानीमा परमेश्वरको आत्मा परिभ्रमण गर्नुहुन्थ्यो, त्यो परिभ्रमण गर्ने परमेश्वरको आत्मा पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्मा गर्भधारणको आत्मा हो। पवित्र आत्माले चाहिँ गर्भभित्र के छ, छोरा छ कि छोरी छ, त्यो परमेश्वरको एकदम हाइली अनोइन्टेड मानिसले मात्रै देख्दछ, साधारणले देख्दैन। सबैलाई एउटै क्याटेगोरीको अनोइन्टेड हुँदैन, सबैजना व्यक्तिहरूमा त्यस्तो अनोइन्टिङ हुँदैन, छुट्टै छुट्टै हुन्छ प्रियहरू, चिन्नेले मात्रै चिन्दछ, शिरखण्डा शिरखण्डै हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा याद गर्नुहोस् तपाईँहरूले राम्रोसँगले।
हालेलुया। अनि सधैँ पवित्र आत्माले चाहिँ अरूको भलाइमा, सत्यतामा डोर्याउनुहुन्छ। अनि शैतान चाहिँ शारीरिक के हो? शैतानले चाहिँ शरीरका प्राणका मानिसलाई खराबी, असत्यता, अन्धकारतिर डोर्याउँदै अन्धकार अन्धकारतिर जान्छ। रिस गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, मुखले चाहिँ म उहाँको गुण कहिले बिर्सिन्न, यस्तो गर्नुभएको म त्यो चाहिँ छँदैछ। व्यवहारले वचनमा चाहिँ व्यवहारले देखाउनुपर्छ भन्छ। बुझ्नुभयो? असल दार्शनिकहरू, ठुल्ठुलो परमेश्वरको शक्ति लिएर काम गर्ने व्यक्तिहरू छुट्टै हो। ए म त यति मेरो चर्चमा चाहिँ ठुलो पाटन चर्च हो, मैले भनेको थिएँ पाटन हो नि त हामी बसेको हो होइन, यो भनेको हो पाटन, ललितपुर हो, मेरो ठुलो पाटन चर्च हो, मेरो त विश्वासी त लाखौँ छ, हजारौँ छ, ब्रान्च चर्च पनि धेरै छ, अनि परमेश्वरले यसो भन्नुभएको छ गर्दै वचन सुनाउने मात्रै होइन क्या, शक्ति बिनाको नि बोलाइएको धेरै छ। बुझ्नुभयो? अनि पवित्र आत्मा बारेमा थाहै छैन अनि झुटो भन्ने क्या जसलाई पनि। बुझ्नु? परमेश्वरको शक्ति चलाउनेलाई। अन्त्यको समय त यहाँ त शैतानले पनि आश्चर्य कामहरू गर्छ भनेर बाइबलमा भनेको छ नि, त्यो वचनलाई ठोकेर हिँड्ने होइन। बुझ्नुभयो? त्यस्तो परमेश्वरको आत्मिक शक्ति दान वरदान चिनेकै छैन। बुझ्नुभयो? त्यसो भनेर झुट्टो भन्छ भने त्यो आफै झुट्टो छ। त्यो किन त्यो सत्य भए त्यसमा शक्ति आउँथ्यो नि त, आउँछ कि आउँदैन? त्यो व्यक्ति सत्य भए त्यसमा परमेश्वरको हाइली अभिषेक अनोइन्टेड व्यक्ति हो भनेर म घोचेर भनिदिन्छु। त्यसमा यस्तो किसिमको अनोइन्टिङहरू छ भनेर भनिदिन्छु म। बुझ्नुभयो? छैन केही पनि, वचन मात्रै पढेको छ खोक्रो, जान्ने र ज्ञानको रूपमा मात्रै छ खोक्रो। पवित्र आत्मा विरुद्ध गर्ने व्यक्तिहरूलाई म खोक्रो भन्छु, आफू झुट्टो छ। परमेश्वरले जसलाई पाए त्यो दान दिनु, सत्य 100% उहाँसँग बोल्ने व्यक्तिलाई मात्र त्यो दिनुहुन्छ। कसैलाई कसैलाई अनुग्रह अलिअलि हुन्छ, स्वर्गीय भाषाहरू अलिअलि बोल्ने, अलिअलि निको पार्नेहरू अलिअलि यताउता हुन्छ, तर त्यतिमै म ठुलो छु भनेर आफूभित्रको दियाबलस हटेर गएको छैन मुढा, त्यसले झन् फुल्लाइदिन्छ। बुझ्नुभयो? अलिअलि ज्ञान बुद्धिले फुल्लाइदिन्छ। त्यस्तो हामी हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि क्षमा दिन नसक्ने कुनै मानिसलाई क्षमा दिनु नै भएको छैन भने परमेश्वरले पनि तपाईँलाई क्षमा दिनुहुन्न। अनि क्षमा दिन चाहिँ प्रभुको आत्माले। अनि त्यो क्रुसमा हे पिता, हामीले पढ्छौँ, हामीले प्रभुको प्रार्थना गर्छौँ नि, प्रभुले सिकाउनु भएको, हे पिता हामीले नै आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई क्षमा गरिदिनुहोस्। होइन त? आफूले नै क्षमा दिन सकेको छैन, त्यो चाहिँ भनिरहेको हो, त्यो चाहिँ ब्यार ब्यार गरेको क्या मुखले, एउटा औपचारिकता मात्रै पुरा गरेको, व्यवहारमा छैन। तर प्रभुले त क्षमा दिनलाई मात्रै म क्षमा दिन्छु भन्नुभएको छ नि त। आमेन। म त खुल्ला हृदयले क्षमा दिन्छु। बुझ्नुभयो? तारा राईले मरनसम्म पारिन्जेल हिर्कायो भने भरे उहाँ पुलिसले लगेर, मेरो छोरा नि त्यो बेलामा ब्याचलरको गार्ड बस्न जानुभएको थियो, पुलिसले मरनसम्म हुने गरी ठोक्छ नि त, पुलिसले त गोज्छ नि त मजाले, मैले त गोजेको देखेको छु नि त। त्यस कारणले गर्दा ठेकेको रहेछ मलाई लगाइदिएर। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले भित्रभित्र बदला त लिनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी असत्यता कहिले पनि बोल्नु हुँदैन र असत्य कुरामा त्यो अलिकति कुरामा चाहिँ त्यसरी मान्छेले बर्ताव गर्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन। हामी परमेश्वरको जनहरू, बाइबल पढ्ने व्यक्तिहरू डराउनुपर्छ, परमेश्वरसँग सत्य बोल्नुपर्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँले क्षमा दिनु सक्नुहुन्न भने तपाईँभित्रको कुन चाहिँ आत्मा छ, कस्तो आत्माले डोराइरहेको छ? तपाईँ परमेश्वरको आत्माले डोराइएको कारणले गर्दा क्षमा दिनुपर्छ अनि एकातामा आउनुपर्दछ। आमेन। अनि आत्मा चाहिँ अझ वृद्धि भएर जान्छ। भड्केर हिँड्नेलाई हुँदैन त्यहाँ। परमेश्वरले त जीवनको पुस्तकमा लेखेको नामहरू मेट्दै हुनुहुन्छ। परमेश्वरमा जीवनको पुस्तकमा गाढा गरी नाम लेखाउने हुनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा शैतानको व्यक्ति दियाबलसको सङ्कल्प पुरा गर्ने होइन, तर परमेश्वरको पवित्र आत्माको परमेश्वरको सङ्कल्प पुरा गर्ने, उहाँसँग हृदय साटासाट गर्ने, उहाँको छोराछोरी अब्बा पिता भनेर बोलाउने व्यक्ति हामी बन्नुपर्दछ। आमेन। र अनि पवित्र आत्माको इच्छा आज्ञा पालन गर्न अप्ठ्यारो परिस्थितिमा पनि हामीले परमेश्वरसँग प्रतिज्ञा चाहिँ अनि आज्ञा पालन चाहिँ पुरा गर्न सकिन्छ। बुझ्नुभयो? अप्ठ्यारो परिस्थितिमा पनि मेरो अस्ति कस्तो त्यहाँनिर धेरै मान्छेहरूलाई एउटा पास्टरमा हुनुपर्ने गुण यो हुनु हो भनेर सबैजना व्यक्तिले प्रशंसा त्यति गरे। जानेहरूले सुन्नुभएको छ नि, को कोले सुन्नुभएको छ? हात उठाउनुहोस्। तपाईँले जानु भएन? प्रशंसा आयो।
दिनै नसक्ने क्षमा उनीहरूले मलाई सबै दोष लगाइरहेको थियो, मैले मजाले दिएँ, किनभने म एउटा परमेश्वरको अभिषिक्त जन हो, किन नदिने? प्रभुले क्षमा नदिनलाई दिन भन्नुभएको छ। शरीरको मान्छेले क्षमा दिन सक्दैन, आत्माको मान्छेले मात्रै दिन सक्छ।
आमेन।
प्रभु आत्माको हुनुहुन्थ्यो नि, ए पिता यिनीहरू के गर्छ, सबैलाई क्षमा दिनुहोस्। आमेन।
आमेन।
प्रभु आत्मा हुनुहुन्थ्यो, पवित्र आत्माबाट आउनुभएको आत्मा। आमेन। अनि उहाँले क्षमा दिनुभयो। बाइबल पढेर मात्रै हुँदैन, क्रिस्चियन भनेर मात्रै हुँदैन, बिल्ला लाएर हुँदैन, क्षमा दिनै सक्दैन। बुझ्नुभयो?
आमेन।
अनि परिवर्तन हुने हृदय घामको छाया जस्तै के, आफ्नो शरीरको छाया जस्तै नि परिवर्तन भइरहने धूर्त हृदय हुन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ। तर हामीलाई चाहिँ पवित्र आत्माले त्यो धूर्त हृदयलाई हटाएर क्षमा दिएर जाँदाखेरि त्यो धूर्त हृदयलाई हटाएर जाँदा झन् बढी झन् बढी सत्यतामा अनि इमान्दारितामा उक्लिँदै उक्लिँदै जान्छौँ। आमेन। अनि आशिषहरू आउँछ। आमेन। तपाईँले जसलाई क्षमा दिन सक्नु भएको छैन नि, तपाईँको आशिष रोकिरहेको हुन्छ, तर तपाईँले क्षमा दिएर हेर्नुहोस्, परमेश्वरमा आशिष आउँछ। आमेन। रोकिएको कुराहरू सबै खुलेर नि आउँछ। त्यो पापको पर्खाल भत्काएर परमेश्वरसँग के भएको छ? जोडिन पुगेको छ। यो पापको पर्खाल भत्किएछ नि, अनि परमेश्वरलाई देखिन्छ। आमेन। आशिष आउँछ। त्यस कारणले गर्दाखेरि यो वचन सत्य छ। हालेलुया। अनि सधैँ अनि हालेलुया। अनि यसरी तपाईँले चाहिँ अनि परमेश्वरसँगको गरेको करारलाई भङ्ग गर्न सक्नुहुन्न, आज्ञा पालन गर्नुहुन्छ। अनि पवित्र आत्मा सत्यको परमेश्वर, प्रभु येशू ख्रीष्ट सत्यका परमेश्वर, परमेश्वर पिता सत्यका परमेश्वर भनेर अनि वचन अनुसार तपाईँ आफ्नो जीवनमा धारण गरेर लागू गरेर अनि हामी हिँड्न सक्दछौँ। र अनि जब हामी त्यसरी वचन अनुसार हिँड्छौँ अनि भित्रको हालेलुया बिउ पलाउँदै एउटा सानो बिरुवा हुन्छ नि, टुसाउँछ अनि पत्ताहरू लाग्दै लाग्दै ठुलो बिरुवा बन्छ अनि फल दिने हुन्छ नि। हो, हामी भित्रको आत्मा पनि त्यसरी बढ्दै बढ्दै जान्छ अनि मानव न्युक्लियसलाई छोपिदिने हुन्छ अनि फलफुलहरू लाग्दै जान्छ। आमेन। आत्मिक फलफुल। हालेलुया। अनि त्यो आत्मा चाहिँ सक्रिय रूपमा अनि वृद्धि भएर जाँदछ। हालेलुया। अनि आत्माको वृद्धिले चाहिँ हाम्रो दुष्टतालाई र मानव स्वधार्मिकतालाई, मानव सोचाइलाई हटाएर लान्छ। हालेलुया। अनि आत्माको कुरातिर हामी गहिरिँदै जान्छौँ अनि आत्माको अगुवाई आज्ञाकारी भएर हामी हिँड्छौँ भने हृदय चाहिँ सम्पूर्ण भलाइले भरिन्छ, एउटा पनि दुष्टता हुँदैन। हालेलुया। अनि हृदय भलाइ अनि प्रेम अनि दयाले भरिएको कारणले गर्दा अनि हामी चाहिँ आत्माको मानिस बनिन्छ। हालेलुया। अनि साँचो परमेश्वरको जन होइन्छ अनि आत्माको कुरालाई पछ्याइन्छ अनि शरीरको कुराको सोचाइहरू आउँदैन, आनन्दै हुन्छ, शान्ति कहिले भङ्ग हुँदैन। प्रेम, आनन्द, शान्ति, पवित्र आत्माको नौवटा फलफुल, आनन्द, शान्ति होइन, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता सम्म हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि सधैँ भलाइमा अनि तपाईँले बोल्नुहुन्छ अरूको लागि पनि। हालेलुया। अनि सत्य बोल्नुहुन्छ। सत्य बोल्दाखेरि चाहिँ त्यसलाई न्याय गरेको भनिँदैन। उसले यस्तो भनेको कुरा चाहिँ यो सही हो है, अगाडि पनि भन्न सक्नुपर्दछ। Please no much talk, okay? पछाडिको लास्टको मान्छेहरू। त्यस कारणले गर्दाखेरि अनि शरीर चाहिँ अनि तपाईँ अरूसित गरेको शान्ति पनि भङ्ग गर्न सक्नुहुन्न।
आमेन।
अरूसँग गरेको तपाईँको शान्ति भङ्ग हुँदै हुँदैन। बुझ्नुभयो? शैतानले भङ्ग पारेर, च्यातेर, दुलो पारेर, भ्वाङ पारेर लाने हो। अघि नै मैले भन्न, भ्वाङ परेको हुन्छ भनेर सुरुमै। त्यस कारणले गर्दाखेरि जब प्रभु नपाइन्जेल यहाँ खाल्डो भ्वाङ हुन्छ नि, है, हाम्रो आत्मा चाहिँ मृत अवस्थामा रहेको हुन्छ। जब प्रभुलाई पाइन्छ नि शान्तिले भरिएर त्यो भ्वाङ चाहिँ टालिएर जान्छ।
आमेन।
आमेन। आत्मिक भएपछि मात्रै। अनि शरीरको आत्मिक आयाममा, शरीर चाहिँ आत्मिक आयाममा नियन्त्रित हुँदछ। अनि आत्माले चाहिँ न्युक्लियसलाई अनि सम्पूर्ण रूपले छोपिदिन्छ र अनि सोचाइ पनि आत्मिक हुन्छ, कुनै पनि शङ्का हुँदैन। परमेश्वरमा म निको हुन्छु भनेपछि भइहालिन्छ।
आमेन।
एउटालाई चाहिँ म प्रभु प्रभु म निको भएँ नि, प्रभुले निको पारिहाल्नुहुन्छ नि भने त्यो डक्टरकोमा जानु पायो भने त्यो उता जानु पायो भने त्यो उता जानु पायो भने त्यो उता भनेर मन घुम्दैन। बुझ्नुभयो?
आमेन।
शरीरको माया गरिँदैन भनेको छ नि मत्तीको पुस्तकमा, जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले गुमाउनेछ, जसले मेरो लागि प्राण गुमाउँछ त्यो बचाइनेछ। आमेन। जसले आफ्नो शरीरको माया गर्छ नि त्यसले त्यो गुमाउनेछ भन्छ। अनि ए प्रभुलाई भन्दा शरीरको माया पो धेरै, मरणशील शरीर, मैले के गरेर रोग लाग्दा यस्तो मुला शरीर मरेर जान्छ जाओस्, म त चाहिँ मरे आत्माले चाहिँ मुक्ति पाउनुपर्छ प्रभु, म चाहिँ मेरो आत्मा चाहिँ स्वर्गमै मात्रै आउनुपर्छ। मैले शरीरलाई माया मारिदिइहालेँ, रोगलाई पनि वास्तै गरिनँ, प्रार्थना गरेर कतिखेर निको भएछु।
आमेन।
अब के हुन्छ त्यो अहिले मान्छेहरू के गर्छ, मेरो शरीर यस्तो राम्रो, म मऱ्यो भने के गर्नु, म मऱ्यो भने के गर्नु, त्यहाँ डक्टरकोमा जाँदा हुन्थ्यो कि, त्यो हस्पिटल जाँदा निको हुन्थ्यो कि, त्यहाँ जाँदा निको हुन्छ भनेर परमेश्वरतिर छैन, मान्छे पछाडितिर ढल्किरहेको हुन्छ। अनि त्यस कारण शङ्का भइरहेको छ। प्रभु प्रभु भन्ने मात्रै मत्ती 7:21 भन्छ, प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा, यसै पृथ्वीमा राज्यमा स्वर्ग राज्यमा पसेको भने त परमेश्वरसँग बोल्छ नि त, दार्शनिकहरू हुन्छ नि त, पवित्र आत्माले गर्नुहुने अलौकिक शक्तिको काम, मिराकलको कामहरू गर्छ नि त। आमेन। परमेश्वरको पञ्चदेलीय सेवाकाई हुन्छ नि त, सेवक हुने, शिक्षक हुने, प्रचारक हुने, प्रेरित हुने, अगमबाणी बोल्ने, चङ्गाई गर्ने। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि सधैँभरि त्यस्तो व्यक्तिलाई चाहिँ शङ्का गर्छ। अनि मिराकलको शक्तिहरूमा पनि उनीहरू भर पर्दैन, निको भइसकेको हुन्छ। कति मान्छेको चाहिँ विदेशमा बसेर पैसा कमाएको जति हस्पिटलमा, विदेशको हस्पिटलमा सक्दा सक्दा गर्छ नि, लास्टमा प्रभु म मरे पनि तपाईँको हो, तपाईँ बाहेक कसैले निको पार्दैन, परमेश्वरतिर फर्किन्छ, निको हुन्छ। बुझ्नुभयो? अनि तपाईँको शरीर ठिक नहुँदा तपाईँको पेटले राम्रो काम गरिरहेको हुँदैन, कोही बेला त्यो खानेकुराले बिसाइरहेको हुन्छ, कोही बेला पचिरहेको हुँदैन। तर तपाईँको विभिन्न कोही कोही ठाउँ कहाँ के दुखिरहेको हुन्छ, कोही बेला जोर्नी दुखिरहेको हुन्छ, कोही बेला ढाड दुखिरहेको हुन्छ। तर आत्मिक नियममा तपाईँ परमेश्वरसँग ठिक हुनुहोस् त, तपाईँको रोग सबै निको भएर परमेश्वरमा निको हुनुहुन्छ। आमेन। त्यस कारण तपाईँ केही पनि दुख्दैन। अनि सधैँभरि तपाईँमा समस्या नै भइरहेको हुन्छ। कतिपय शरीरको अङ्गहरूले, कतिपय शरीरको कोही बेला कानले, कोही बेला आँखाले, कोही बेला हातको औँलाहरू सुन्निने, जोइन्टहरू सुन्निने, भित्र फोक्सोहरू, लिभर, कलेजोहरू, किडनीहरू, होइन, भित्रको मसिनो मसिनो अङ्गहरू, होइन, हड्डीहरू, यहाँ घोडाहरू कता कता हुन्छ नि, त्यो भने चाहिँ शरीरको कतिपय अङ्गहरू थुप्रै छ नि, ती अङ्गहरूले राम्रोसँग काम नगर्ने हुन्छ। बुझ्नुभयो? अनि तपाईँ शरीरमा चाहिँ संसारकै मान्छे जस्तो सारा साधारण रुगाखोकीले पनि तपाईँलाई छुइहाल्छ, बिरामी पर्नु। तर आत्माको मान्छे बन्ने कोसिस गर्नुहोस् त, तपाईँलाई त्यसले छुँदैन। तपाईँ दिनमा 2-3 घन्टा सुत्दा पनि पुरा रातभरि सुते जस्तो हुन्छ। तर संसारमा चाहिँ ओ हाइजेनिक खाना राम्रो हो, ओ धेरै सुत्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हो, तर हानिकारक हो मेरो लागि चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुरा अहिले म पछाडि भन्छु तपाईँहरूलाई, दानियलको कुरामा लान्छु मैले। तर आत्मा अनुसार आज्ञा पालन गर्दै सत्यतामा हिँड्यो भने चाहिँ सबै रोगहरू निको हुन्छ र अनि प्रभुको भारी बोक्नु हलुको छ। आमेन। प्रभुले मेरो भारी हलुको छ बोका, तिमीहरूको गरुङको भारी मलाई देऊ। आमेन। भनेको के हो? सत्य बोल्ने। सत्य बोल्नु त गाह्रो छ नि त। आफूलाई नाफा हुनको लागि झुट बोल्नुपर्छ, त्यो झुट बोल्नु छोडेर सत्य मात्रै बोल्नुहोस् तपाईँहरू। आमेन। अनि हलुको भारी प्रभुको बोक्न सजिलो छ। अनि सबै सत्य बोल्ने मान्छे त आत्माको भइहाल्यो, निको भइहाल्छ त्यहाँनिर। तर झुट बोल्दा हामी झुटो बोल्नु चाहिँ शैतानको सङ्कल्प पुरा गर्ने व्यक्ति हो, दियाबलसको सन्तान हो। त्यस्तो व्यक्तिहरूमा चाहिँ रोगहरू लाग्छ, प्रवेश गर्छ। तर आत्माको मान्छेमा प्रवेश गरिहाले पनि तपाईँले एउटा आगोमा नि, अब एकछिनमा भन्छु ल, अनि परमेश्वरको वचनमा चाहिँ प्रकाश हुन्छ। आमेन। अनि तपाईँ चाहिँ आत्मिक भयो भने, तपाईँ सत्य बोल्नुभयो भने अनि आत्माको अगुवाईमा सधैँ रहिरहनुहुन्छ र उत्तम अवस्थामा शक्तिमा रहनुहुन्छ। आमेन। शरीर आत्मिक आयमा नियन्त्रित हुँदछ। हरेक कुरा गर्ने चाहिँ परमेश्वरमा डर भए भइहाल्छ, हट हुँदैन यो बोल्नु भनेर सत्य मात्रै बोलिन्छ। अनि साधारण खानाले पनि तपाईँ स्वस्थ रहनुहुन्छ। आमेन। अनि मर्कुस 1:6 भन्दछ, हेर्नुहोस् त, बप्तिस्मा दिने यूहन्नाले जला र वनमा मात्रै खानुहुन्थ्यो। अनि उहाँले चाहिँ भविष्यको लागि सेवाकाई पवित्रतामा रहेर पुरा गर्दै हुनुहुन्थ्यो। आमेन। उहाँमा कति धेरै शक्ति थियो, थिएन त? अनि यो कुरा दानियललाई पनि 10 दिन जाँच गरिएको छ। त्यहाँनिर दाखमद्यहरू अनि राजकीय खाना, मूर्ति पूजा गरेको खानाहरू खानु पर्थ्यो। तर दानियल दार्शनिक व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरसँगको करार भङ्ग गर्न चाहनु भएन, खानेकुरामा उहाँ लोभिनु भएन। अनि उहाँले चाहिँ के गर्नुभयो, हामी राजकीय खाना खाँदैनौँ, त्यो मासुहरू, त्यो दाखमद्यहरू, त्यो मूर्ति पूजा गरेकोहरू, हामीलाई चाहिँ पानी र उहाँहरू जेलमा कैदमा हुँदाखेरि हामीलाई चाहिँ साग भात मात्रै दिनुहोस्, होइन, हामीलाई साग भात र पानी मात्रै दिनुहोस् चोखो, त्यति भए हुन्छ। अनि त्यहाँ के गर्यो, त्यहाँको हाकिमले, त्यहाँको सिपाहीले, हुन्छ अब म 10 दिनसम्म तपाईँहरूलाई के गर्छु, चेक गर्छु। 10 दिनसम्म चेक गर्दाखेरि के भयो, सागपात खाने व्यक्ति पानी मात्रै खाने, दानियल चाहिँ पुटुक्क परेको ज्योति नै ज्योति आएको है, आँखा पनि प्रेमिलो होइन, लाइट आएको, अरू चाहिँ फुस्रो भएको क्या, घिचेकोले थिचेको भन्छ नि गाउँतिर, यो भन्नु हुँदैन थियो होला। अनि त्यो खानाले उसको दाँतमध्ये र मासुले के भयो, उनीहरू चाहिँ फुस्रो न फुस्रो अनुहार भएको छ। तपाईँहरू त्यहाँ अघिदेखि त्यहाँ हो त्यो मोबाइल खेलाएर बसेको छ, गनगन गरेको छ, धन्यवाद त्यसको लागि पनि। त्यस कारणले गर्दाखेरि यो कुरा आत्माको व्यक्तिहरूमा साधारण खाना मात्रै खाँदा पनि हेर्नुहोस् त कति हिष्टपुष्ट हुनुहुन्थ्यो उहाँहरू।
आमेन।
जाँच गर्दा पनि सबैभन्दा के तन्दुरुस्त हिष्टपुष्ट भनेर बाइबलमा लेखिएको छ, फेल भएन। अनि त्यो हाकिमले हुन्छ तपाईँ यही खानुहोस् भनेर दिनुभयो। नत्र भने उहाँहरू बिरामी भएको खण्डमा ती हाकिमहरूलाई कारवाही हुन्थ्यो, बुझ्नुभयो। बरु त्यो खाने व्यक्तिहरू बिरामी भएर पखाला लागेर, झाडा लागेर, बान्ता लागेर, टाउको दुखेर हो कि राजाको खाना खाने बरु बिरामीहरू परे। यता परमेश्वरको जनहरू त तन्दुरुस्त छ, बिरामी परेन। बाइबलमा लेखेको त छैन नि यहाँ है, फेरि थपिदिएछु मैले। तर अरू पुस्तक पढ्दाखेरि हामीले त्यो बेलाको हिस्ट्री पढ्दाखेरि पाइन्छ है। फेरि नपढेको व्यक्तिहरूले कहाँ बाइबल लेखेको छ त्यसले भन भनिहाल्छ फेरि। अब के गर्नु है, त्यही भएर त एक क्लासमा पढेकोले एक क्लास यति नै हो, भ्यागुताले भन्छ नि इनारभित्र यसो गर्छ अरे यति मेरो, अनि त्यो इनारबाट यति देखेको आकाश मात्रै हुन्छ अरे कि त्यति नै आकाश भनेर। तर आकाश त खुल्ला छ नि त होइन, यो ग्यालेक्सी त खुल्ला छ नि त होइन त। अनि उसले जहिले नै यसो गरिरहेको छ नि भ्यागुताले नि यति मेरो भनिरहेको छ अरे कि। अनि त्यस्तै सीमित ज्ञान बुद्धि भएकोले त्यति मात्रै, बाइबल सीमित पढेछ त्यति नै सीमितमा राखिरहेको हुन्छ अन्डरमा। त्यस कारणले गर्दाखेरि प्रभुको महिमा भएको होस्। आजको वचन हामी प्रभुको हलुको भारी बोकेर हिँड्ने। अनि यहाँनिर भन्दछ होइन, यहाँ पहिलो लास्टमा म एउटा पद पढेर अन्त गर्दछु। पहिलो यूहन्नाको पुस्तक 5:17 कि कता हो, एकचोटि पढिदिनुहोस् त मलाई। पहिलो यूहन्ना 5 म पढिदिन्छु ल, 18 रहेछ। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। आमेन। परमेश्वरबाट उत्पन्न भएको सत्य बोल्ने मान्छे है, परमेश्वर आत्मा हो र आत्माबाट जन्मेको आत्मा हो। आमेन। शरीरबाट हामी जन्मेको हौँ तर आत्माबाट जन्मिने हो नि त। अनि आत्माबाट जन्मेको व्यक्तिले जहिले सत्य बोल्छ, सबै कुरा परमेश्वरको डर भएर राखेर हिँड्छ, अनि परमेश्वरको इच्छा पुरा गर्ने उसको चेष्टा हुन्छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ है परमेश्वरको पुत्रले सुरक्षित राख्नुहुन्छ। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। हालेलुया। र परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले छुँदैन, हरेक रोगहरूले छुँदैन। जब हामी आत्माको मान्छे भयौँ, तपाईँमा कुनै ब्याक्टेरियाहरू पसिहाल्यो भने एउटा आगोमा नि केही पोल्नुहुन्छ नि, जल्छ नि, जलेर पग्लेर अनि त्यहाँ नष्ट भएर खरानी भएर जान्छ नि। हामीमा त्यस्तो रोगहरू आइहाल्यो भने पनि त्यसलाई जलेर अनि खरानी भएर नष्ट भएर जान्छ। आमेन। यो चाहिँ एकदम आत्माको व्यक्ति बन्नुपर्छ। अनि आत्माको व्यक्तिले एकदम हाइली अनोइन्टेड मान्छेहरूले चाहिँ गर्भभित्र हुने कुराहरू, पछि हुने कुराहरू देखिन्छ। आमेन। साधारण व्यक्तिहरूले देख्दैन, सबैले एउटै तहमा हामीले जाँच्नु हुँदैन। परमेश्वरमा गर्भभित्र के छ, छोरा छ कि छोरी छ, त्यो सबै देखेर अगमबाडीहरू गरिन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हरेक रोग बिरामीहरू निको पार्ने दान वरदान उसँग हुन्छ। हरेक कुराहरू परमेश्वरको शक्तिले भरिएको हुन्छ। हस्, धन्यवाद। आज।